नमस्कार साथीहरू, तपाईहरुलाई New Tech Support Nepali Technical च्यानलमा स्वागत छ। र तपाईहरुले मेरो स्क्रिनमा देख्दै हुनुहुन्छ साथीहरू, यस्तो टाइपको लाइभ वालपेपर अहिले एकदम नै ट्रेन्डिङमा रहेको छ। धेरै साथीहरूले नर्मल खालको वालपेपर त राख्नुहुन्छ, तर यस्तो टाइपको वालपेपर कसरी राख्ने भनेर सर्च गर्दै हुनुहुन्छ। र तपाईहरुको लागि आज म यो भिडियोमा सिकाउने छु यस्तो टाइपको एकदम ट्रेन्डिङमा रहेको लाइभ वालपेपर सँगसँगै तपाईहरुले अरू थुप्रै कुनै पनि ट्रेन्डिङमा रहेको लाइभ वालपेपरहरू कसरी एड गर्ने भन्ने कुरा यो भिडियोबाट सिक्नुहुनेछ। यसको लागि अवश्य भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यसको लागि तपाईहरुले सबभन्दा पहिले आफ्नो फोनमा भएको प्ले स्टोरमा जानुपर्ने हुन्छ साथीहरू। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँनिर टिकटक लाइभ वालपेपर भनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईहरुले कुनै पनि लाइभ वालपेपर टिकटकमा भएको कुनै पनि भिडियो पनि तपाईहरुले वालपेपर सेट गर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले टिकटक लाइभ वालपेपर सर्च गरिसकेपछि यो एप तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप चाहिँ तपाईहरुले यहाँनिर पाउन सक्नुहुन्छ। यो एप मैले अलरेडी इन्स्टल गरेको छु। सिम्पली यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ कुनै टर्म्सहरू आउँछ भने तपाईहरुले एग्री गर्नुहोला पढेर। त्यसपछि तपाईहरुले यहाँ दुईटा अप्सन रहेको छ। सबभन्दा फर्स्टमा open TikTok to set wallpaper भनिएको छ, यानि कि टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले आफ्नो फोनमा चाहिँ टिकटक एप इन्स्टल गरेकै हुनुपर्ने हुन्छ, किनभने यसले चाहिँ यो एपले टिकटकलाई सर्च गरेर तपाईहरुले त्यहाँबाट वालपेपर सेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर ओपन टिकटक टु सेट वालपेपरमा क्लिक गर्नुहोला। यहाँबाट तपाईहरुको अलरेडी वालपेपर राख्नु भएको छ भने यहाँ आउँछ। मेरो यो वालपेपर चाहिँ राखेको थिएँ, एकदम ट्रेन्डिङ, एकदम नै राम्रो छ साथीहरू तपाईहरुले। र यसले ब्याट्री पनि धेरै युज गर्दैन साथीहरू। मैले चाहिँ राति राखेर चेक गरेको थिएँ र अहिलेसम्म खासै ब्याट्रीमा खासै फरक चाहिँ आएको छैन। त्यही भएर मैले चाहिँ यो वालपेपर अझै पनि मेरो फोनमा राखि नै राखेको छु। यसपछि तपाईँले यहाँनिर फाइन्ड वालपेपर्समा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर थुप्रै वालपेपर, त्यो ट्रेन्डिङ वालपेपर मैले जुन राखेको छु त्यो सँगसँगै यहाँनिर अरू थुप्रै वालपेपर जस्तै नेचुरल वालपेपर भयो। तपाईँहरूले यो वालपेपरमा राख्दाखेरि तपाईँहरूको जुन यो लाइट रहेको छ सुरुमा अफ हुन्छ तपाईँहरूको, अनि त्यसपछि लाइट चाहिँ अन हुन्छ। यानि कि तपाईँहरूले स्क्रिन लक स्क्रिनमा राख्नु भने लक स्क्रिन तपाईँहरूले लकमा हुँदाखेरि चाहिँ तपाईँहरूको यो I close हुन्छ र तपाईँहरूको यो लाइट चाहिँ अफ हुन्छ र स्क्रिनको लक अन गर्ने बित्तिकै तपाईँहरूको लाइट चाहिँ बल्छ। चाहिँ मोबाइलबाटै गरेको जस्तो देखिन्छ, यानि कि एकदम नै म्याजिक खालको चाहिँ यो वालपेपर रहेको छ साथीहरू। र अहिले जुन ट्रेन्डिङमा छ त्यही म तपाईँहरूलाई सेट गरेर देखाउँछु। तर तपाईँहरूले यहाँ मध्येको कुनै पनि राख्न सक्नुहुन्छ, जस्तै तपाईँहरूलाई क्लक चाहियो, यस्तो टाइपको इफेक्टहरू चाहियो, वाटर इफेक्ट चाहियो, थुप्रै छ। तपाईँहरूले यहाँनिर स्क्रोल गरेर राख्न सक्नुहुन्छ। जस्तै यो लाइभ वाटर, जस्तो वाटर यो झरेको जस्तो तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। र ओके साथीहरू, म चाहिँ अहिले कुनै यहाँ मध्येको एउटा सेलेक्ट गरेर तपाईँलाई राखेर देखाउन गइरहेको छु। जस्तै यो लाइट रहेको छ, यो लाइट पनि अहिले बल्छ, हेर्नु सुरुमा बलेको थिएन, अहिले बल्छ। भनेपछि तपाईँहरूले यो वालपेपर राख्न चाहनुहुन्छ भने यो वालपेपरको भिडियोलाई सेलेक्ट गर्नुहोला। त्यसपछि यो सेयरको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। र यो माथिको अप्सनमा नगएर यो तलको अप्सनलाई स्क्रोल गर्नुहोला। त्यसपछि यहाँनिर सेट एज वालपेपरमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँहरूको यो सेट एज वालपेपरमा क्लिक गर्ने बित्तिकै अर्को अप्सन कुनै आएन भने तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कि यो युजरबाट हुँदैन, अर्को हामीले युजरमा जानुपर्ने हुन्छ, यानि कि अर्को कुनै भिडियोमा जानुपर्ने हुन्छ। जस्तै एकछिनको लागि यो भिडियोमा जान्छु, यसलाई पनि मैले सेयर गरेर सेम त्यही अप्सन क्लिक गर्छु। यहाँनिर मेरो भइरहेको छैन भने अर्को कुनै एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके साथीहरू, एकछिनको लागि मैले यही वालपेपर राख्नु पर्यो भने के गर्ने भन्दाखेरि तपाईँहरूले यहाँ सेयरमा जानुपर्ने हुन्छ र सेट एज वालपेपरमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो एपमा केही ग्लिच छ साथीहरू, किनभने यो सेयरमा क्लिक गरिसकेपछि सेट एज वालपेपरमा क्लिक गरेपछि यहाँनिर डाउनलोडिङ हुन्छ। र डाउनलोडिङ भइसकेपछि तपाईँको दुईवटा अप्सन आउँछ। जस्तै हामीले नर्मल्ली फोनमा वालपेपर राख्दाखेरि सेट एज स्क्रिन वालपेपर र लक स्क्रिन वालपेपर भन्ने आउँछ। तपाईँहरूले त्यहाँमध्ये कुनै एउटा सेलेक्ट गर्नुभयो भने तपाईँहरूको फोनमा यस्तो टाइपको वालपेपर चाहिँ सेट हुनेछ साथीहरू। होप साथीहरू तपाईँहरूले यो बुझ्नुभयो होला। र साथीहरू केही समस्या भयो भने अवश्य पनि तपाईँहरूले भिडियोको तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू, यस्तै यस्तै युजफुल भिडियोहरूको लागि अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। र नेक्स्ट भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।